नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दल र आन्दोलनरत मधेसी मोर्चाबीच वार्ता संवाद चलिरहँदाखेरि त्यसले अब औपचारिक वार्ताभन्दा अनौपचारिक वार्ताले बढ्ता प्राथमिकता पाउन थालेको छ। त्यो अनौपचारिक वार्ताको क्रममा अब केही दिनमा छिट्टै वार्ता मिल्दैछ भन्ने यस्ता अनौपचारिक सन्देशहरू आउन थालेका छन्। तर कुन रूपमा मिल्दैछ, कसरी मिल्दैछ भन्ने कुराहरू चाहिँ अझै प्रष्ट भइसकेका छैनन्। अझै पनि आन्दोलनरत पक्षले आफ्नो पोजिसन लिइरहेको छ र सरकारले पनि आफ्नो पोजिसन लिइरहेको छ। दुवै पक्ष आफ्नो अडानमै अझै पनि देखिएका छन्। तर भित्री वार्ताहरू सकारात्मक हुने कोणतर्फ, दिशातर्फ अग्रसर भइरहेको बताउन थालिएको छ। भित्री वार्ताहरू र अनौपचारिक वार्ताहरू सकारात्मक मोड लिन थालेका छन् भनेर यसरी आश लाग्दा खबरहरू आएका छन्। तर उनीहरूले राखेको मागलाई हेर्दाखेरि सरकार गलेको पनि देखिँदैन, सहमत भएको पनि देखिँदैन। अनि आन्दोलनरत पक्षले पनि आन्दोलन पनि सञ्चालन गरिरहेको छ, अनौपचारिक तवरमा वार्ता पनि चलाइ नै रहेको छ। दुवै पक्ष आफ्नो ढङ्गबाट आफ्नो आफ्नो स्थानमा बसि नै रहेका छन्। तैपनि वार्ता सकारात्मक हुँदैछ र छिट्टै सकारात्मक सङ्केत र सन्देश आउन सक्छ भनेर औपचारिक अनौपचारिक तवरबाट खबरहरू जब आइरहेका छन् भनेदेखि यसको भित्री कारण चाहिँ के हुन सक्छ त? एउटा रहस्यकै विषय बन्न थालेको छ। यस्तोमा आन्दोलनरत पक्ष अर्थात् संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको चारवटा घटक मध्येको एउटा घटकका नेता उपेन्द्र यादवले चाहिँ फरक ढङ्गबाट आफ्नो भनाइ राखिदिएका छन्। उनले भनेका छन् कि दक्षिणतर्फका उत्तेजक र उत्तरतर्फका अतिवादी यी दुवै मिल्दाखेरि, दुवैको कारणले गर्दाखेरि यो समस्या समाधान हुन सकेको छैन भनेर उनले कस कसलाई सङ्केत गरेका हुन् र उनको यो तीरले कुन कुन टाउकाहरूमा गएर लाग्ने हो यसै भनिहाल्ने अवस्था छैन, किनभने उनले प्रष्टैसँग नाम लिएका छैनन्। तर उनले यसो भनिरहँदाखेरि पनि सरकारको सन्दर्भमा चाहिँ उनले प्रष्टैसँग भनेका छन्, यो सरकार सहमति भए पनि ढल्छ, सहमति नभए पनि ढल्छ। तर यसो भन्दैमा सरकार छ यस कारणले बाधक छ, सरकार छ यस कारणले योसँग समस्या समाधानको सन्दर्भमा सहमति हुन सकिँदैन भन्ने कुरा होइन। उनले यो पनि प्रष्टै भनेका छन्। तर आन्दोलन बिस्तारै अब संविधान संशोधनसँग मात्र केन्द्रित रहेको छैन, सरकारतर्फ पनि सोझिन थालेछ। त्यसपछि अवस्था कस्तो हुन सक्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ उपेन्द्र यादवको यही भनाइ नै यहाँ प्रस्तुत गर्दैछौँ।
त्यो देशको लागि ठुलो हितकर काम त त्यही हुने रहेछ। यदि त्यसो हो भने र मलाई लाग्छ गैर जिम्मेवार व्यक्तिलाई सरकारमा धेरै लामो टिकाइराख्नु भनेको मुलुक र जनताको दुर्दशा निम्त्याउने बाहेक केही पनि होइन। समस्या समाधान हुने भन्दा पनि समस्या गर्न चाहने हो भने हुन सक्छ, त्यसले सरकार ढल्ने र नढल्नेसँगको विषयवस्तुसँग जोड्नु अर्थ छैन। समस्या समाधान भए पनि सरकार ढल्छ, नभए पनि यो सरकार चाहिँ ढल्छ।
ओली नेतृत्वको सरकार रहन्जेल समस्या समाधान हुने देख्नु
होइन, उहाँ त्यसो म भन्दिनँ। ओली नेतृत्वको सरकारले पनि समस्यालाई हल गर्न चाह्यो भने किन हुँदैन हल, तर नचाहनु उनको कारण हो नि। अब राज्यले, सरकारले जुन किसिमको अनुभूति यहाँहरूले गर्नुभएको छ, हामीले गरेका छौँ, जनताले गरेका छौँ, त्यो चिन्ता प्रधानमन्त्रीसँग छैन। बालुवाटार र बालुवाटारसँग जोडिएका नेक्ससहरू अहिले तेलको कालाबजारीदेखि लिएर ग्यासको कालाबजारीदेखि लिएर ब्ल्याक मार्केट इकोनोमी, काला बजारको अर्थतन्त्रबाट जुन लाभ प्राप्त भइराखेको छ, त्यसैलाई नै ठुलो उपलब्धि ठानेको छ।
र त्यो ब्ल्याक मार्केट इकोनोमीबाट अत्यन्त ठुलो कमिसन र कालाधन बालुवाटारसम्म पुगिरहेको छ। त्यस कारणले पनि बालुवाटारले यो समस्यालाई समाधान गर्न त्यहाँका जनताले उठाएका आवाजहरूलाई सम्बोधन गर्दै मुलुकलाई शान्ति र स्थिरतातर्फ लैजान र त्यसपछि समृद्धितर्फ लैजान चाहँदैन। यो कुरा आजसम्मको अभिव्यक्तिले स्पष्ट छ। हिजो अस्ति मात्रै 14-15 राउन्ड वार्ताहरू भए र हामीलाई पनि लागेको थियो कि अब वार्ताबाट समस्या हल हुन्छ। प्रधानमन्त्रीजी खुद वार्तामा बस्नुभएको छ, तर त्यो वार्ता चलिरहेकै बेलामा प्रधानमन्त्री भाषण गर्नुहुन्छ, मधेसको मान्छे त मान्छे नै होइन, जानवरहरू हो भनेर। कहिले अपराधी भन्ने, कहिले जानवर भन्ने, कहिले विखण्डनकारी भन्ने, यस्तो शब्द, गैर जिम्मेवार शब्द प्रधानमन्त्रीले सार्वजनिक रूपले बोलेर हिँड्नु कतिको शोभनीय छ। मलाई लाग्छ प्रधानमन्त्री हुने व्यक्तिले प्रधानमन्त्री भन्दा पहिला के थियो त्यो अलग कुरा हो, तर प्रधानमन्त्री जस्तो गरिमामय पद धारण गरिसकेपछि शिष्टता, सभ्य मान्छे जस्तो व्यवहार, प्रधानमन्त्री जस्तो बोली नबोलेर उही सडकका डनहरूले बोले जस्तो भाषा बोलेर हिँडिरहेका छन्। समस्या समाधानको तर्फ जब मुलुक अगाडि बढ्छ अनि प्रधानमन्त्रीजी गल्लीका डनहरू जस्तो, माफियाका सरदारहरू जस्तो उहाँको बोलीले पनि वातावरण बिगारेको हुन्छ। त मेरो आग्रह उहाँसँग के भन्दाखेरि आफू बोली आफू जस्तोसुकै भए पनि कमसेकम प्रधानमन्त्री पदको गरिमा त राखौँ। देश विदेशका मान्छेले सुन्छन्, आजकल विश्लेषण गर्छन्, कस्तो नेपालको प्रधानमन्त्री रहेछ भन्दा।
समस्या समाधानको लागि सरकार र प्रमुख राजनीतिक दल लचकदार हुनुपर्ने र आफ्ना भनाइहरूमा अलिकति लचकता अपनाउनु पर्ने र मोर्चाले राखेका मागहरू सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ त कायम नै छ। त्यसो भनिरहँदाखेरि पनि आन्दोलनरत पक्षमा चाहिँ कुनै कमजोरी नै नभएको, गल्ती नै नभएको र उनीहरूले उठाएका सबै माग पुरा गर्न सकिने, सम्बोधन गर्न सकिने यस्तै हो त, यो एउटा सवाल छ। सँगै उनीहरूले भने कि अब वार्ता संवाद केवल मधेसमा मात्र हुन सक्दछ भनेर। त्यस लगत्तै उनीहरूले कोइराला निवास महाराजगञ्ज पुगेर वार्ता गरे, संवाद गरे। अरू पक्षहरूसँग पनि उनीहरूको अनौपचारिक तवरमा छलफल संवाद भइरहेका छ भन्ने खबरहरू आइ नै रहेका छन्। अर्थात् तीव्र गतिमा अनौपचारिक संवादहरूले गति लिइरहेको छ। यो गति यस अर्थमा पनि लिइरहेको छ कि दुवै पक्षले महसुस गरेका छन् अब यो पाराले देश चल्दैन भनेर। सँगै उनीहरू दुवै पक्षले महसुस गरेका छन् कि आन्दोलन उचाइमा पुगेको बेलामा सहमति गर्नको लागि यति सजिलो रहेनछ, यसको लागि केही समय कुर्नुपर्नेछ र दिमाग ठन्डा पनि हुनु पर्नेछ भनेर। दुवैले जब यो पक्ष महसुस गरेका छन् भनेदेखि अनौपचारिक तवरमा वार्ता संवाद बढ्नु स्वाभाविक नै हो। अब अनौपचारिक तवरमा वार्ता संवाद अघि बढिसकेपछि के त यो साँच्चै सकारात्मक दिशातर्फ नै उन्मुख छ त? कङ्ग्रेस सभापति सुशील कोइरालाको दृष्टिमा अब वार्ता छिटै मिल्दैछ, अहिले नै तुरुन्तै नै होइन, तर मिल्नको लागि वातावरण अब मिलिरहेको छ भन्ने लागेको रहेछ। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दछौँ।
हुन्छ नि, कुरामा आउँछ नि, अब जानु पर्ला अरे, कहिले मधेस जानु पर्ला अरे, कहिले उहाँहरू आउनु होला अरे, ऊ उहाँ माओवादीको उसमा पनि त कहाँ गएर कुरा गरेर त्यो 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 होइन, त्यसलाई त्यो कुनै त्यसलाई हामीले त्यसरी लिनु वार्ता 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 गरेर सबैभन्दा ठुलो कुरा मुलुकलाई आज सङ्कट परेको छ। त्यो सङ्कट निवारणको निम्ति के गर्नुपर्छ, मैले त्यो महत्त्वपूर्ण कुरा त्यो हो। अब हेर्नु, यति सङ्कटले झेलिएको कुरा छ अघि, यति छिटै अब सरकार उभो भनेर म भन्न एउटा अपोजिसन, एउटा जिम्मेदार अपोजिसन पार्टीले म भन्न उखुँदैन। समस्याहरू छन्, तर के भनेदेखि दुई तिनवटा कुरा जुन बल्झिएको थियो नि, जस्तो म भन्छु आज भनिन्छ दोष हामीलाई लगाइन्छ नेपाली कङ्ग्रेसको सरकारले गरेन भनेर। त्यो के भनेदेखि यो पुनर्निर्माण भुइँचालोको उसमा पुनर्निर्माण गरेर काम चाहिने सुरु भइसक्नु पर्थ्यो। मेरै पालामा वास्तवमा त्यो छिटो त्यही बेलामा होस्, काम होस् भनेर नै मलाई आएर धेरैले भने, यहाँका अरू सिभिलियन अथोरिटीहरूले पनि भने, उनीहरूले पनि बाहिरबाट यो डिप्लोमेटहरूले पनि भने,
आन्दोलनरत पक्षले राखेको मागको सन्दर्भमा प्रमुख राजनीतिक दलहरूले संविधान संशोधनको लागि संसदमा विधेयक पेश गरेका छन्। विरोधका बावजुद पनि विधेयक पेश भएको छ र त्यो विधेयकले संविधान संशोधन गर्ने उद्देश्य राखेको छ। संविधान तिनै आन्दोलनरत पक्षको माग सम्बोधन गर्नको लागि संशोधन हुँदैछ। त्यो संशोधन गर्नको लागि प्रमुख दल सहमत देखिन्छन् र उनीहरूले आन्दोलनरत पक्षको भनाइ र उनीहरूका अधिकतम माग सम्बोधन गर्ने गरी वार्ता संवादको लागि उनीहरूले हप्ता दिनको अवधि खाली राखेका हुन्। यो खाली राखेको अवधिमा अनौपचारिक औपचारिक वार्ता गर्ने, संवाद गर्ने र संविधान संशोधनमा अधिकतम सहमति जुटाउने यही नै उनीहरूको रणनीति रहेको देखिन्छ। तर राजनीतिक कर्मीहरूको यो अनौपचारिक रणनीति रहिरहँदाखेरि यहाँनिर संविधानविदहरूले भने फरक खालको राय प्रस्तुत गरेका छन्। संविधानविद चन्द्रकान्त गेवाली भन्दछन् कि यो संसदलाई संविधान संशोधन गर्ने अधिकार नै छैन। यो अधिकार संविधान सभालाई थियो र अब यही अधिकार पछि चुनेर आउने संसदलाई मात्र हुनेछ। यो संसदलाई यस्तो अधिकार छैन र यो अधिकारको प्रयोग यसले यदि गर्यो भनेदेखि भोलि सर्वोच्च अदालतमा न्यायिक पुनरावलोकन पनि हुन सक्दछ र त्यो न्यायिक पुनरावलोकन भयो भनेदेखि उल्टिन पनि सक्दछ भनेर उनी चेतावनी दिँदैछन्।
अहिले मधेस केन्द्रित दलहरूले जुन प्रस्ताव 11 बुँदे राखिरहेको अवस्था छ, त्यो अवस्थामा हेर्ने भने उहाँहरूका दुईटा माग चाहिँ पुरा गर्न सक्ने स्थिति देखिँदैन अहिलेको अवस्थामा। पहिलो कुरा के हो भन्दाखेरि सङ्घीय संरचनाको हकमा मधेसमा मात्रै होइन तराईलाई नै दुई प्रदेश हुनुपर्छ भन्ने उहाँहरूको माग छ, जहाँ चाहिँ अन्तरिम संविधानमा जे छ त्यही कुरा हुनुपर्छ भन्ने एकातर्फ र अर्को सम्झौता बमोजिम हुनुपर्छ भन्ने हुनाले दुईटा प्रदेश तराईमा हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ नितान्त प्राविधिक विषय हो र राजनीतिक विषय पनि हो। त्यसकारण दुईटा प्रदेशको चाहिँ सम्भव म देख्दिनँ, किनभने अन्य प्रदेशहरूलाई पनि त्यत्तिकै सम्बोधन गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा चाहिँ वैवाहिक सम्बन्ध भएका जति मान्छे छन् ती मान्छेहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्ने र अङ्गीकृत नागरिकताको हकमा हिजोको अन्तरिम संविधान र जति पनि सिद्धान्त त अङ्गीकृत नागरिकता पाएकाले राष्ट्रको एक्जिक्युटिभ पावरमा जान पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। संसारका कुनै पनि देशमा चाहिँ अङ्गीकृत नागरिक भएको मान्छे चाहिँ एक्जिक्युटिभ पावरमा गएको उदाहरण बिरलै पाइन्छ। जस्तो हाम्रो जस्तो देशमा यो भूधरातलीय अवस्था पनि छ, चाइना र इन्डिया जत्रो यत्रो जनसङ्ख्या भएको उसमा वैवाहिक सम्बन्ध भएर आएका मान्छेहरूलाई अङ्गीकृत नागरिकता दिने वा नदिने भन्ने प्रश्न सरकारको स्वविवेकी अधिकार हुन्छ। पहिलो त स्वविवेकी अधिकारमा पनि एक्जिक्युटिभ पावर चाहिँ पाउनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने हो भने यो चाहिँ व्यवहार त संविधान त र राजनीतिक रूपमा चाहिँ मिल्ने देखिँदैन। योसम्म चाहिँ दुईटा बाहेक अन्य 9वटा मागहरू समावेशी समानुपातिक प्रतिनिधित्व भनेर मधेस केन्द्रित दलहरूले माग्नु भएको छ। त्यो त महिलालाई पनि लागू हुन्छ, जनजातिलाई पनि लागू हुन्छ, थारूहरूलाई पनि लागू हुन्छ र हरेक आर्य खसलाई पनि लागू हुने हुनाले समानुपातिक समावेशिताको हकमा सरकारमा बाहेक संसदमा चाहिँ व्यवहारिकता देखिन्छ, तर सरकारमा चाहिँ समावेशी सिद्धान्त अनुसार लागू हुनुपर्ने स्थिति देखिन्छ। हरेक सरकारमा चाहिँ जनसङ्ख्या आधारमा चाहिँ सरकारमा प्रतिनिधित्व गरियो भने त्यो नमिल्न सक्ने स्थिति एकातर्फ देखिन्छ। अर्को संसदहरूमा त समानुपातिक प्रतिनिधित्व जरुरी छ, उहाँको माग जायज नै हो, त्यो स्थिति एकातर्फ देखिन्छ भने आयोगहरूको हकमा पनि समानुपातिक प्रतिनिधित्व भन्नुभएको छ, आयोगहरूको हकमा पनि समानुपातिक प्रतिनिधित्वले केही फरक पर्दैन, त्यो पनि गर्न सक्ने स्थिति देखिन्छ। न्यायपालिका र सेनामा पनि लोकतान्त्रिकरण हुनुपर्छ भनिएको छ। लोकतान्त्रिकरण भनेको समावेशितालाई पनि लोकतान्त्रिकरण मान्ने भावनाले समावेशी सकिन्छ, समावेशितालाई नै हो सिद्धान्त अनुसार अब त्यो पनि भएन भने समानुपातिक प्रतिनिधित्व भन्ने त अब सेनामा कतिसम्म सम्भव छ, प्रहरीमा कतिसम्म सम्भव छ, एउटा वर्ग चाहिँ छुट्न हुन्न भन्ने हो, त्यसलाई समावेशी प्रतिनिधित्वले नै सम्बोधन गर्ने भावनाले समानुपातिक प्रतिनिधित्व चाहिँ यसमा चाहिँ अलि जटिल छ। अब यो संहिताको हकमा बाउन्स चेक हामी लिँदैनौँ भन्ने जुन भनाइ छ उहाँहरूको, अब बाउन्स चेक नलिई पनि सुखै छैन। किन भन्दाखेरि यो बाउन्स चेक भन्दा पनि दुवै पक्षको कमिटमेन्टमा भर पर्छ, एकाउन्टेबिलिटीमा भर पर्छ। त्यस कारणले गर्दाखेरि उच्च स्तरीय राज्य पुनर्गठन आयोग फेरि गठन नगरिकन सुखै छैन। अहिले 7वटा प्रदेश बनाइएको छ, त्यो जिल्लालाई आधार बनाएर बनाएको अवस्था हो, जहाँ चाहिँ हिजोको अवस्थामा क्यापाबिलिटी भनिएको थियो, पहिचानलाई आधार बनाइएको थियो, त्यो पहिचान र क्यापाबिलिटी पनि त्यसलाई संयोजन गरेर जाँदा पनि प्राविधिक विषय र प्रविधि र विशेषज्ञताले कन्ट्रिब्युट नगरिकन अर्थात् उच्च स्तरीय आयोग गठन नगरिकन यो पुनरावलोकन गर्न सक्ने सम्भवता पनि मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि यो 3 महिनाले मात्रै हुँदैन। साँच्चीकै राज्य पुनर्संरचना आयोग गठन गर्ने भने त्यसलाई 1 वर्षसम्म त्यसलाई अध्ययन अनुसन्धान गरिसकेपछि त्यसको कति भायबिलिटी हुनसक्छ, राजस्वको हकमा भायबिलिटी हुनसक्छ कि सक्दैन भनेर हेर्नुपर्ने हुन्छ, भौगोलिक रूपमा हेर्नुपर्ने हुन्छ, जनसङ्ख्याको हेर्नुपर्ने हुन्छ, सांस्कृतिक चाहिँ हेर्नुपर्ने हुन्छ, भनेपछि ऐतिहासिकता पनि हेर्नुपर्ने हुन्छ। यी सबै कुरा अहिले हेरिएको अवस्था होइन। अहिले जिल्लालाई आधार बनाएर राज्य पुनर्संरचना भन्दैमा चाहिँ राज्य पुनर्संरचना हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ बाउन्स चेक भनेर उहाँहरूले भन्नुभन्दा प्राविधिक रूपमा यो जटिलता छ, यो विशेषज्ञता चाहिँ को कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि उच्च स्तरीय आयोग गठन गरिनुपर्छ र त्यो उच्च स्तरीय आयोगले 3 महिना होइन एकाध वर्ष लगाएर उसले डेप्थमा स्टडी गरेर अनि रिपोर्ट बुझायो भने बल्ल त्यो चाहिँ भायबल हुनसक्छ भन्ने मलाई लाग्छ।
यसरी संविधानविदले चेतावनी दिन थालेका छन् र संविधानको भावना अनुसार अघि बढ्नु पर्दछ र यसको व्याख्यामा ध्यान दिनु पर्दछ भनेर उनीहरू सचेत गराइरहेका छन्। उनीहरू यसरी सचेत गराइरहँदाखेरि राजनीतिक कर्मीहरूको ध्यान संसदमा छ र संसदमा संविधान संशोधन विधेयकमाथि बढ्ता ध्यान छ र त्यही विधेयक संशोधन गरेर संविधान संशोधन गर्ने आन्दोलन टुङ्गो लगाउने, त्यसपछि अघि बढ्ने यस्तो खालको रणनीतिमा प्रमुख दलहरू रहेका छन्। उनीहरू यही उद्देश्यका साथ अघि बढेका छन् र सरकार पनि भन्दैछ कि छिट्टै वार्ता संवाद मार्फत नै विषयको टुङ्गो लाग्दछ र टुङ्गो लाउने एउटै अस्त्र त्यही संविधान संशोधन नै हो भनेर। संविधान संशोधनलाई जब राजनीतिक कर्मीहरूले यति महत्त्व दिएका छन् र कानुनविदहरू संविधानविदहरू चाहिँ त्यसले अधिकार राख्दैन जब भन्दैछन् भने विषय विवादित भएको छ। तर विषय विवादित भए पनि सरकार भन्दैछ विषय यसै गरी टुङ्गो लाग्छ भनेर।
केही विषयहरूमा समझदारी पनि भइसकेको, केही विषयहरूमा समझदारीको नगिच पुगिसकेको र केही विषयहरूलाई प्रक्रियामा अगाडि बढाउने जुन चाहिँ कार्य भएको छ, त्यसलाई हामीले उपयोग गरेर वार्ताकै माध्यमबाट यो समस्याको समाधान खोज्नु पर्दछ र आगामी दिनमा त्यसतर्फ म अझ बढी सक्रिय रूपमा लाग्ने अत्यन्तै उपयोगी भएको मैले ठानेको छु। नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक बेलायत हो र नेपालको आर्थिक विकासमा पनि बेलायतको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। तर दुई देशको बीचमा उच्च स्तरमा राजनैतिक तहमा भ्रमणको जुन एउटा ग्याप रहेको थियो, त्यसलाई यसले परिपूर्ति गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 16 को कुनै उपयुक्त समयमा नेपाल भ्रमणका निमित्त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनलाई पठाउनु भएको निमन्त्रणा पत्र समेत हामीले विदेश मन्त्री मार्फत हस्तान्तरण गरेका छौँ र विदेश मन्त्रीले अहिले नै प्रधानमन्त्रीको भ्रमणको बारेमा निश्चित रूपले बताउन नसके तापनि आगामी वर्ष उच्च तहमा नेपाल भ्रमण हुने कुराको विश्वास चाहिँ दिलाउनु भएको छ।
विषय टुङ्गो लगाउनका लागि संविधान संशोधन हुनुपर्नेछ। संविधान संशोधन गर्नका लागि संविधानविदहरूले चुनौती दिएका छन् कि संशोधन गर्ने अधिकार यो संसदलाई छैन भनेर। यसपछि फेरि एकपटक ठन्डा दिमागले सोच्नुपर्ने भएको छ। यहाँनिर संविधानविदहरूको पनि राय सरकारले र प्रमुख राजनीतिक दलहरूले लिन जरुरी भएको छ र एउटा मत उनीहरूले बनाउनु आवश्यक देखिएको छ। त्यसपछि आन्दोलनरत पक्षसँग सहमति जुटाउँदै कुन विषयमा सहमति कायम गर्न सकिन्छ र कुन विषय भोलि फेरि छलफल गरेर टुङ्गो लगाउन सकिन्छ भन्ने बारेमा पनि उनीहरूले यसमा पनि लिपिबद्ध गर्न जरुरी रहेको छ। अहिले हतारमा जसले जे माग राख्यो त्यो सबै संशोधन मार्फत टुङ्गो लगाउने या भोलि फेरि यसलाई छलफल गर्ने, यो पनि सोच्नुपर्ने विषय रहेको छ। अहिलेको लागि राजनीति सङ्लो पार्नु परेको छ। राजनीति सङ्लो पार्नको लागि प्रमुख दलहरू एक ठाउँमा उभिनु पर्नेछ र उनीहरू एक ठाउँमा उभिएर कुन कुरा हुन सक्ने, कुन कुरा हुन नसक्ने त्यसको पनि टुङ्गो लगाउनु पर्नेछ। त्यो टुङ्गो लगाउनका लागि प्रमुख दल एउटै थलोमा उभिनु पर्नेछ, किनभने संविधान कार्यान्वयन साह्रै जटिल विषय हो। त्यो जटिल विषय र त्यही सङ्क्रमणमा अहिले यो मुलुक पुगेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।